नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले 3 महिने अर्धवार्षिक र वार्षिक कार्ययोजना बनाई एक हप्ताभित्र समितिमा पेश गर्न नेपाल टेलिकमलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले बजारमा रहेको प्रतिस्पर्धामा खरो उत्रन सक्ने लगानी, सेवाको विस्तार, गुणस्तर र प्रतिफलको खाकासहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। टेलिकमका ग्राहकको संख्यामा वृद्धि हुँदै गए पनि आय र मुनाफामा वृद्धि नभई वित्तीय अवस्था कमजोर हुँदै गएकाले लागत न्यूनीकरण र आय वृद्धि गर्ने योजना बनाई पेश गर्न पर्ने निर्देशन दिएको छ। यस्तै काठमाडौँ र पोखरामा सञ्चालन गरिएको 4G सेवाको विस्तार अपेक्षित रूपमा हुन नसकेको समितिले निष्कर्ष निकालेको छ। 4G सेवा सञ्चालन गर्नका लागि सन् 2012 र सन् 2016मा आपूर्तिकर्ता कम्पनी MS हवाई टेक्नोलोजीसँग भएको सम्झौताका शर्तहरू, सम्झौताको रकम र सेवा विस्तारको योजना 7 दिनभित्र समितिले उपलब्ध गराउन पनि निर्देशन दिएको समिति सभापति डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। जीएसएम मोबाइल सेवा नपुगेका स्थानमा सेवा विस्तारका लागि टावर निर्माणमा ढिलाइ हुनुका कारण र 6 महिनाभित्र टावर निर्माण सम्पन्न गर्ने लक्ष्यसहितको कार्ययोजना उपलब्ध गराउन पनि लेखा समितिले टेलिकमलाई निर्देशन दिएको छ। काठमाडौँ र पोखरामा सुरु भएको 4G सेवा सस्तो, सुलभ र गुणस्तरीय बनाउँदै मुलुकभर विस्तार गर्ने कार्ययोजना 15 दिनभित्र समितिले उपलब्ध गराउन भनिएको सभापति उपाध्यायले बताउनुभयो। PSTN, CDMA र वाइम्याक्सको आम्दानी घट्दै गएकाले ती सेवालाई सस्तो र सुलभ बनाउँदै आय वृद्धि गर्ने लक्ष्य निर्धारण गरी कार्ययोजना समितिमा उपलब्ध गराउन समितिले निर्देशन दिएको छ। यस्तै समितिले टेलिकमको वित्तीय कार्य सम्पादन र गुणस्तरीय सेवाको आधारमा नेपाल टेलिकमको पदाधिकारीको कार्य सम्पादन मूल्याङ्कन गर्न सूचना तथा सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिमा राष्ट्रिय महिला आयोग विधेयकमा परेका संशोधनमाथिको छलफल सकिएको छ। समितिले हिजो र आज संशोधनकर्ता सांसदलाई बोलाएर छलफल गरेको हो। राष्ट्रिय महिला आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि 12वटा विषयमा 82वटा संशोधन परेको थियो। अब कार्यदल बनाएर मन्त्रालयका पदाधिकारी विज्ञसहित दफावार छलफल अघि बढाउने समिति सभापति रन्जु कुमारी झाले जानकारी दिनुभयो। उहाँले संवैधानिक हैसियतमा रहेको आयोग अब पहिले भन्दा बढी महिला मैत्री र शक्तिशाली हुने दावी गर्नुभयो। गत पुसमा नै समितिमा सो विधेयक पुगे पनि विभागीय मन्त्रीको नियुक्ति, स्थानीय तहको निर्वाचन लगायत कारणले गर्दा छलफल हुन सकेको थिएन। विधेयकमाथिको छलफलमा सहभागी महिला आयोगकी कार्यवाहक अध्यक्ष भगवती घिमिरेले अहिलेको ऐनलाई हुबहु पास गर्दा आयोगका अधिकार र कर्तव्य कटौती हुने बताउनुभयो। समिति सदस्यले पीडित महिलाको गुनासो सुन्ने र सम्बोधन गर्न सक्ने शक्तिशाली आयोग बनाउनु पर्ने धारणा राखेका छन्। कृषि मन्त्री रामकृष्ण यादवले किसानलाई तत्काल राहत पुग्ने गरी केही दिनभित्रै नयाँ कार्यक्रम सार्वजनिक गर्ने बताउनु भएको छ। साउनको तेस्रो हप्ता तराई मधेसका जिल्लामा 50% मात्रै रोपाइसकिएको उल्लेख गर्दै मन्त्री यादवले सिंचाईको उचित व्यवस्था गर्न सरकारले विशेष ध्यान दिने बताउनुभयो। काठमाडौँमा आज आयोजित कार्यक्रममा कृषि मन्त्री यादवले सुक्खा क्षेत्रमा तत्कालै आवश्यक सहयोग गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभयो। आफ्नो कार्यकालमा किसानले परिवर्तनको अनुभूति गर्न पाउने मन्त्री यादवको दावी छ। कृषि क्षेत्रलाई सबल, सुदृढ र उत्पादनमुखी बनाउन केही दिनभित्रै नयाँ कार्यक्रम सार्वजनिक गर्ने बताउँदै कृषि मन्त्री यादवले मन्त्रालयले ल्याउने योजना किसानमुखी हुने दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुनसरीस्थित नेपाल विद्युत प्राधिकरण दुहबी वितरण केन्द्रका चौथो तहका कर्मचारी घुस रकमसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। नयाँ मिटर जडान गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 30,000 रुपैयाँ घुस रकम लिँदै गर्दा प्राधिकरणका कर्मचारी गोविन्द नेउपानेलाई अख्तियारले नियन्त्रणमा लिएको हो। इटहरीबाट खटिएको टोलीले नेउपानेलाई उनकै कार्यकक्षबाट नियन्त्रणमा लिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। करछलीको आरोप लागेका रियल मड्रिडका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोलाई आज स्पेनी अदालतमा उपस्थित गराइने भएको छ। सर्वाधिक कमाई गर्ने खेलाडी मध्येका रोनाल्डोले सन् 2010 यता 1 करोड 47 लाख युरो करछली गरेको अभियोग छ। पोर्चुगलका रोनाल्डोले भने सो आरोपको खण्डन गर्दै आएका छन्। सो अभियोग पुष्टि भए रोनाल्डोलाई 3.5 वर्षको जेल सजाय र करिब 2 करोड 80 लाख युरो जरिवाना हुन सक्ने त्यहाँको आन्तरिक राजस्व विभागलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। गत वर्ष बार्सिलोनाका स्ट्राइकर अर्जेन्टिनी लियोनल मेसीले पनि 41 लाख युरो कर छली गरेको अभियोग पुष्टि भएपछि स्पेनी अदालतले 21 महिनाको जेल सजाय सुनाएको थियो। यद्यपि जेल सजायको सट्टा मेसीले 2,52,000 युरो जरिवाना तिर्न सक्ने भन्दै गत महिना अदालतले यसअघिको आफ्नै निर्णय पुनरावलोकन गरेको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।